संसदीय दलको निर्वाचन हुने भयो। हामी दुईवटा महामन्त्री सभापतिलाई भेट्न गयौँ। सभापतिले भन्नुभयो, तिमी किन मसँग चुनाव लड्छौ, तपाईँ मसँग किन लड्नुहुन्छ, तपाईँ हार्नुहुन्छ मसँग, होइन भन्नुभयो। अनि मैले र विश्वप्रकाश शर्माले उहाँलाई भन्यौँ, तपाईँसँग हार्छु हामीलाई थाहा छ, किन हामीसँग नम्बर छैन। सभापतिले भन्नुभयो, भाइहरू चाहिँ के मन्त्री बन्ने हो, किन त्यो बेलामा त उहीँ प्रधानमन्त्री बन्ने कुरा, मन्त्री बन्नुहोस्, काम गर्नुहोस् दुवैजना। विश्वप्रकाशले भन्नुभयो, म त अहिले मन्त्री बन्दिनँ होइन, म भर्खर सांसद आएको छु, म त संसदमै बसेर काम गर्छु। मैले भने म मन्त्री बन्ने होइन, म तपाईँसँग लड्ने हो। म हार्छु थाहा छ, म हारे पनि तपाईँसँग लड्नुपर्छ। दुईवटा कारणले लड्नुपर्छ। एउटा, म मेरो कन्स्टिट्युन्सीमा वा मेरो मतदातालाई तपाईँले मलाई निर्वाचित गराएपछि म अहिले ड्राइभिङ सिटमा बसेको मेरो नेतासँग गएर लड्छु भनेर आएको मेरो बाचा हो, होइन, यो त्यो जवाफदेहिता मसँग हुनुपर्छ एउटा। दोस्रो, हामीहरूले तपाईँहरूको जेनेरेसनको नेताहरूलाई बिदा गर्नुपर्छ भनेर बाहिर बोल्ने, बाहिर भन्ने, अनि ऐन मौकामा चाहिँ फेरि सरेन्डर गर्ने, यो क्यारेक्टर हामीले राख्यौँ भने होइन हामीले भोलि लिड गर्न सक्दैनौँ। त्यसैले म अहिले तपाईँसँग हार्ने हो, हारौँला केही फरक परेन, मलाई मन्त्री म बन्दैन अहिले, मलाई बन्नु छैन, तर म हारे पनि तपाईँसँग लड्नुपर्छ। म लडेँ, म हारेँ।